शीर्षक छ कामी दाई। कामी दाई तिमी त उस्तै त रहेछौ, कामी दाई तिमी त उस्तै त रहेछौ, जीवनभर फलाम पिट्दा चिरा परेका तिम्रा ती हातहरू, धनको ठोकाइले फुटेका ठेलाहरू, आरङको धुलोले झुत्रा बनेका कपडाहरू अनि आलिङ्गनमा पसेको वर्षौंसम्मको काला धब्बाहरू, कामी दाई तिमी अझै उस्तै त रहेछौ। धुवामा खलखली पग्लिएको शरीर, धुवामा खलखली पग्लिएको शरीर, पडाले छाप्रो मुनिको आरङ, आरङकै सामिप्यमा वर्षेनी चुइने खरको छानो, पेटभरि खाना नपाएर कुपोषणले ग्रस्त ख्याउटे तिम्रा छोराछोरीहरू र ठाउँ ठाउँमा टालेको धोतीले लाज छोपेकी तिम्रो श्रीमती। कामी दाई तिमी अझै उस्तै त रहेछौ। कामी दाई तिमीले जीवनभर घन ठोकेर अदान बनायौ, तावा बनायौ, डाडु पन्यौ र चिम्टा बनायौ, कहिले कुटो कोदाली त कहिले हँसिया बनायौ। साल पुगेपछि दुई चार पाथी अन्नका निम्ति अरू के के बनायौ बनायौ। कामी दाई जिन्दगी निचोरेर फलाम त कुटिरह्यौ, तर फलाम निचोरेर जिन्दगी बनाउन सकेनौ। तिमीले बनाएको तावा र चिम्टाले छेत्रीको रोटी पनि पाक्यो, तिमीले बनाएको हँसियाले ठकुरीको तरकारी पनि काट्यो, तिमीले बनाएको अदान पण्डितहरूको चुलोमा पनि उभियो। तिम्रा हातबाट बनेका सबै सबै चिजहरू सबैका पूजा आजा भोज भतेरहरूमा योग्य भए, तर तिमी भने अहिलेसम्म अछुतको अछुत नै रह्यौ। कामी दाई फलाम पोल्ने आगोको भट्टीमा तिमीले भोग पोल्न सकेनौ। प्वाल परेका माटाका भाँडा झैँ तिम्रा विपत्तिहरू एक डल्लो ढिँडो र एक आङ छोप्नका निम्ति जीवनभर खिएका चप्पलले जिन्दगीको बाटो नापिरह्यौ। इतिहासका हरेक कालखण्डहरूमा तिम्रै नाम बजाएर गरिएका प्रत्येक युद्धहरू, क्रान्तिहरू वर्गीय उत्थानलाई तिलाञ्जली दिएर जातीयताको आरक्षणका नामले मात्र टालिए। पेटभरि खाना र एकसरो नानाको अभावमा न तिम्रो छोराले उच्च शिक्षा पढ्न पायो, न तिम्री छोरीले जागिर। कामी दाई गरिबीदेखि मुक्ति पाइएला भनेर राणाहरूका विरुद्ध पनि कुर्लियौ, पञ्चायतका विरुद्ध उर्लियौ, गणतन्त्र प्राप्तिको आन्दोलनमा पनि होमियौ। जातीय मुक्ति र सम्पूर्णताका नारा त जीवनमा कति सुन्यौ कति। आज हेऱ्यौ त कामी दाई।